In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
Nepal Premier लिगको आज पाँचौँ दिनको खेल एकदमै रोचक रह्यो। आज जनकपुरले लगातार तेस्रो जित निकालेको छ। जेम्स निसनले एकदमै प्रभावशाली गेम खेलेका छन्। गोपी दाई, के भन्नुहुन्छ उसलाई? किन भन्दा आफ्नो देशको टिममा त अप डाउन अप डाउन भइरहेका हुन्छन्। एकचोटि त रिटायरमेन्टकै फेजमा पुगिसकेको थियो, रिटायरमेन्ट लिन्छु भनेर नै लागिसकेको थिए र पछि चाहिँ सबैले उनलाई चाहिँ मनाए गेम खेल्नलाई। उनको चाहिँ यो यसमा अब उमेर त 34 वर्ष पुगिसक्यो, नेपालमा चाहिँ फाइन खेलिरहेछन्, किन पिच पनि त्यो त्यति ऊ छैन, त्यसमा पनि यति राम्रो गरिरहेछन्।
निसन
उनको चाहिँ फ्युचरलाई चाहिँ कसरी हेर्नु?
34, 35 भनेको एट the autumn of त्यो क्यारियर हुन्छ होइन। सो उहाँको पिक त गइसकेको छ, तर is good enough कि त उहाँ अझ पनि प्रिमियर लिग भयो या राम्रो लिगहरूमा उहाँले खेल्न सक्ने एबिलिटी भएको डेफिनेटली हुनुहुन्छ उहाँ। सो कपाल अफ इयर्स, अझै 2-4 वर्ष अझै उहाँले प्रिमियर लिग भयो या यस्तै किसिमका टुर्नामेन्ट्सहरूमा he could be consistent, राम्रै हुन्छ।
जस्तो 138 रनको टार्गेट चाहिँ मजाले चेज गरेर 17 बल बाँकी रहँदै फेरि होइन,
स्कोर लाइन पुगेन, खास गरी जुन किसिमको ब्याटिङ लाइनअप र एउटा अलराउन्ड एबिलिटी भएको जनकपुर टिम छ, त्यसको लागि एक त सुरुमै पुगेको छैन र प्लस भनौँ न अब यहाँ हाम्रो
जस्तो पोखराले किन यस्तो let down गरिरहेको छ सबैलाई? किन भन्दा पोखराको त एकदमै ठुलो हाइप भएको थियो, खेलाडीहरू पनि हेर्दाखेरि त राम्रै राम्रै छन् होइन, अब इन्भेस्टमेन्टको हिसाब किताबले पनि एकदमै राम्रो छ। के के देख्नुहुन्छ पोखरामा के मिलिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
सायद कम्बिनेसन मिलिरहेको छैन या एउटा I mean initial setback पछिको एउटा कम्बिनेसन मिलाउँदै नै उहाँ प्रयास गर्दै हुनुहुन्छ होला। त्यसको लागि क्रेडिट चाहिँ अहिले आजको म्याचलाई त जनकपुर चाहिँ अहिलेसम्मको टुर्नामेन्टको बेस्ट अलराउन्ड एबिलिटी भएको र हरेक क्षेत्रलाई उसले कभर अप गर्ने टिम भएर पनि उहाँहरूलाई गाह्रो भएको हो।
जस्तो लाहिरु मिलान्थाको आज पनि नक राम्रो थियो,
एब्सोल्युटली, त्यही भने मैले आज हामीले राजवंशीजीको पनि यहाँ चर्चा गर्नु जरुरी छ।
त्यो
Is so very constant, हाम्रो नेसनल टिमको एउटा ट्रेजर हुनुहुन्छ र उहाँको लगातार म्याचमा एकदम राम्रो प्रदर्शन हुन्छ र बहुतै उहाँलाई एप्लोडेबल टाइपको उहाँले गर्नुभएको छ। जुमिनेसनले अलराउन्ड आज बलिङमा पनि उहाँको अलिकति अझ जोड देखिएको थियो र he's coming back to his form होइन।
जस्तो किशोर महतोको कुरा गर्दाखेरि यङ ट्यालेन्ट है,
त्यो अरू टिमको लागि एक्ज्याक्टली मेरो लागि मैले जति देखाएको छु यङ ट्यालेन्ट, नेपाली ट्यालेन्टहरूमा is very fine prospect र मलाई लाग्छ उहाँ अब नेसनल टिममा कन्सटेन्टली उहाँ नेसनल टिममा हुनुपर्ने जरुरी छ।
तिनवटा गेममा विकेट छ होइन,
विकेट मात्रै होइन, the way he is performing र उहाँमा त्यो एउटा फिटनेस पनि र एउटा राम्रो सशक्त बलरको रूपमा साबित हुनुभएको छ।
जो भनेपछि ललित राजवंशीको चाहिँ
वन्डरफुल। ललित राजवंशी सम्भवतया नेपालको टप क्लास बलर हुनुहुन्छ अहिले लेफ्ट आर्ममा लिगमा।
अहिले यो लिगमा चाहिँ टप क्लास देखिनु भएको छ।
यस, एउटा कन्सिस्टेन्सी, लेन्थ एन्ड लाइन उहाँले त्यो चिजबाट भट्किनु भएको छैन र ट्रेमेन्डस ट्रेमेन्डस पर्फर्मेन्स दिइराख्नु भएको छ।
हिजो त्यस्तो राम्रो खेलेर त्यत्रो सबै वाहवाही लुट्यो काठमाडौँले होइन, आज त्यस्तो के भयो त्यो काठमाडौँ?
हिजोको म्याचमा पनि तपाईँले जोड याद गर्नुपर्ने हुन्छ, हिजोको म्याच पनि उहाँहरू एउटा अप्ठ्यारो पोजिसनमा पुगिसक्नु भएको थियो, त्यसपछि आएर रिकभरी भएको हो करण केसीको त्यो 10 बलको 28 रनको इनिङले र महर्जन हो। या म महर्जनको यहाँ एकदमै उल्लेख गर्न के चाहन्छु भने जति मैले उहाँको देखाएको छ दुईवटा म्याचमा सुमित महर्जनको is very fine prospect.
सुमित महर्जन।
उहाँमा मैले त्यो क्वालिटी देखाएको छ जो चाहिँ एउटा राम्रो ब्याट्सम्यानमा हुन सक्ने र मैले त के भन्छु भने मैले अरू अन्य हाम्रा लोकल ट्यालेन्टभन्दा उहाँमा अलिकति बललाई चाँडै नै ग्रास्प गर्ने, हेर्न सक्ने एबिलिटी भएको मैले उहाँमा पाएको छु र गुड थिङ्कर हुनुहुन्छ जस्तो लाग्यो, गेमको गुड थिङ्कर जस्तो लाग्यो उहाँ।
जस्तो बलिङको कुरा गर्दाखेरि चाहिँ सुदूरपश्चिमको अविनाश बोराको बलिङ, जस्तो यो टुर्नामेन्टकै पहिलो मेडन ओभर पनि फालेको थियो, विकेट पहिलो हो।
या सायद पहिल्यै म्याडम साबित भएको छ र his proven जहाँसम्म लागेको छ, he has got good yorker र उहाँ चेन्ज अफ पेस गर्नुहुन्छ र उहाँको जुन बलिङ एक्सन छ त्यो बहुत स्किडी र बहुत अप्ठ्यारो किसिमको पनि छ। सो उहाँ एउटा कन्सटेन्ट हुनुहुन्छ।
जस्तो सुदूरपश्चिमको कुरा गर्दाखेरि चाहिँ अन्डर 19को खेलाडी चाहिँ नरेश साउदलाई चाहिँ एउटा भनौँ न उनीहरूले चाहिँ यत्रो ठुलो टुर्नामेन्टमा चाहिँ यत्रो ठुलो चाहिँ रिस्क लिएको थियो भनौँ होइन।
आउटस्ट्यान्डिङ सायद वा
त्यो चाहिँ आजको बलिङ हेर्दाखेरि तपाईँलाई के लाग्यो, त्यो रिस्क होइन, त्यो चाहिँ एकदमै ठुलो प्रतिभा जस्तो लाग्यो कि लागेन तपाईँलाई?
मोस्ट डेफिनेटली, इनफ्याक्ट अन्डर 19मा पनि उहाँले पर्फर्मेन्स गर्नुभएको रहेछ होइन। सो ट्यालेन्ट नभइकन त्यहाँ त्यो पोजिसनमा पुगिँदै पुगिँदैन, ट्यालेन्टेड हुनुहुन्थ्यो र उहाँले त्यहाँ पनि पर्फर्मेन्स दिनुभएको थियो र त्यही हो, he is in good form र उहाँको ब्राइट फ्युचर देखाएको छु मैले।
तनवीरपछि चाहिँ 5 विकेट लिने नेपाली खेलाडी बने होइन।
यस, यो टुर्नामेन्टमा तनवीर जस्तो क्लास प्लेयर पछि उहाँले लिनुभएको छ र त्यसको लागि हामीले उहाँलाई प्रशंसा गर्नु जरुरी नै छ।
जस्तो भोलिको खेलमा चाहिँ एकदमै रोचक स्पर्धा हुँदैछ शिखर धवन र तनवीरको बिचमा। यो चाहिँ 16 वर्षपछि चाहिँ दुईजना चाहिँ T20 लिगमा चाहिँ आइपिएल खेलेपछि आइपिएलको चाहिँ पहिलो संस्करण होइन, पहिलो 2008मा चाहिँ दुईजनाले खेलेका थिए एक अर्काको विरुद्ध।
हो,
त्यसपछि चाहिँ नेपालमा किर्तिपुरमा चाहिँ पहिलोचोटि चाहिँ दुईजना चाहिँ खेल्दैछन्। एकजना चाहिँ अब कर्णालीबाट चाहिँ हाम्रो शिखर धवन, अब चितवनबाट चाहिँ सोहेल तनवीर। कस्तो हुन्छ
दुवैजना प्रुभन प्लेयर हुनुहुन्छ होइन, र दुवैजना राम्रो फर्म देखाउनु भएको छ र बडा एक्साइटिङ हुन्छ। बट मेरो एउटा हन्च चाहिँ मलाई के लाग्छ भने शिखर धवनले त बाजी मार्नुहुन्छ लागिरहेछ मलाई।
अहिलेसम्म चाहिँ? जस्तो तपाईँलाई आइपिएलमा चाहिँ यिनीहरूले खेल्दाखेरि 2008मा खेल्दाखेरिको रेकर्डमा चाहिँ तनवीरले चाहिँ एउटा मात्र कि गेम खेलेका रहेछन्। त्यो चाहिँ तपाईँलाई चाहिँ प्लेअफ म्याचमा चाहिँ यो सेमी फाइनलमा चाहिँ जुन चाहिँ राजस्थान रोयल्सबाट खेलेका थिए 105 रनले जितेको थियो, त्यसमा चाहिँ उनले पनि 5 रन बनाएका रहेछन् होइन, शिखर धवनले पनि 5 रन बनाएका रहेछन् र विकेट तनवीरले चाहिँ विकेट त्यतिखेर लिन सकेका थिएनन्, तर ओभरअल चाहिँ आइपिएलको ओभरअल टुर्नामेन्टमा चाहिँ सबैभन्दा बढी 22 विकेट लिएका थिए।
हो,
तर योपालि पनि नेपालमा पनि एकदम इम्प्रेसिभ देखिएका छन्। सबै गेमहरूमा उनले विकेट लिएका छन्। अहिले दुईवटा गेमहरूमा चाहिँ 8 विकेट लिइसक्यो, पहिलो 5 विकेट, दोस्रोमा चाहिँ
र सायद हाम्रो राजवंशीजी पनि क्याचिङ अप गर्दै हुनुहुन्छ सायद उहाँलाई अब
भनेपछि डोमिनेसन चाहिँ तपाईँको विचारमा चाहिँ शिखर धवन।
स्लाइटली अहेड। मेरो हन्च मेरो उसले भन्छ कि शिखर धवनले चाहिँ अलिकति उ गर्नुहुन्छ कि उहाँलाई भनेर लागिरहेछ।
ल दुईजना खेलाडीको कुरा छोडौँ होइन, अब कर्णाली र चितवनका खेलाडी हुन् दुवैजना। अब तपाईँलाई चाहिँ कर्णालीले चाहिँ दुईवटा गेम चाहिँ हारिसकेको छ, चितवनले दुईवटा गेम जितेको छ, जस्तो तनवीर भएको टिमले चाहिँ दुईवटा गेम जितेको छ होइन, अनि शिखर धवनको टिमले दुईवटा गेम हारेको छ।
अनि कर्णाली
यद्यपि शिखरले चाहिँ काठमाडौँ विरुद्ध चाहिँ 72 not out run योभन्दा अगाडि चाहिँ बनाएका थिए। यो चाहिँ गेम चाहिँ कसले जित्छ जस्तो लाग्छ?
जहाँसम्म तनवीर र धवनको कुरा हो, अलिकति मलाई लाग्छ धवन गुड होइन गर्नुहुन्छ, तर स्टिल मलाई लाग्छ तनवीरकै टिम चाहिँ बेटर पोजिसनमा हुन्छ लाग्छ मलाई।
भनेपछि शिखर धवनको पर्फर्मेन्स राम्रो भए पनि
भए पनि मलाई लाग्छ तनवीरको ओभरअल टिमले चितवनले जित्ने मेरो त्यो एउटा हन्च छ।
चितवनले जित्छ भन्ने तपाईँको। जस्तो सुरुमा चाहिँ कर्णालीले ब्याटिङ पायो भने चाहिँ शिखर धवनको टिमले चाहिँ ब्याटिङ पायो भने पहिलो म्याच हो, कतिसम्मको टार्गेटहरू दिन सक्ला टिमले?
त्यो फर्स्ट म्याच हो, पहिलो म्याच होइन, मर्निङ म्याच हो नि। शिखर धवनको टिमले पहिला ब्याटिङ गर्यो भने मेरो विचारमा कुनै पनि टिमले ब्याटिङ गर्दाखेरि 165 अबभ हुनैपर्छ। 160 भन्दा तल गयो भने अर्को ब्याटिङ टिमले चान्सेस ज्यादा देख्छु म।
तपाईँलाई टार्गेट चाहिँ कति सेट गर्छ जस्तो लाग्छ?
गेसै गर्ने हो भने मेरो विचारमा 165 प्लस।
जस्तो दोस्रो गेम चाहिँ तपाईँलाई चाहिँ लुम्बिनी र पोखरा बिच छ होइन, पोखराले पनि यो लगातार दोस्रो पराजय भोगिसकेको छ। अब तपाईँले चाहिँ यो दुईवटा गेममा चाहिँ लुम्बिनी र पोखरा बिचको गेममा चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
मैले लुम्बिनीको उहाँहरूले म्याच हारे पनि
191 रनको त्यत्रो ठुलो टार्गेट दिनुभएको थियो होइन?
येट मलाई के लाग्छ भने हिजो एउटा सानो एरर हो होइन, त्यो हुन्छ, त्यो एरर हुन्छ क्रिकेटमा, तर मलाई I still believe कि रोहित पौडेलको टिम बेटर टिम छ र उहाँहरूले सायद भोलिको म्याचमा पोखरालाई होइन, पोखरासँग होइन लाई ओभरल्याप गर्नुहुन्छ, जित्नुहुन्छ लाग्छ मलाई लाग्दैन।
हजुर, भनेपछि भोलि पनि पोखराको जित्ने चान्सेस छैन।
पोखरा अहिलेसम्मको टिममा सबभन्दा कमजोर म फिल गरिरहेको छु।
हस् त, यस्तै रोचक प्रस्तुतिका लागि हेर्दै गर्नुहोला दृश्य टिभी। हाम्रो टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट गर्न पनि नबिर्सिनु होला। धन्यवाद।